नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई शान्ति चाहिएको बताउनु भएको छ। बुधबार टीआरसी विधेयक सहमतिका लागि बनेको कार्यदलको प्रतिवेदन बुझ्दै उहाँले कुनै प्रकारको द्वन्द्वमा नेपाल नफसोस् भन्नेमा सरकार सजग रहेको बताउनुभयो। उहाँले विधिको शासन भन्दा पर जान नसक्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले डेमोक्रेसी नहुँदा, अधिनायकवाद हुँदा, तानाशाही हुँदा, संवैधानिक बाटो शान्तिपूर्ण बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमन सम्भव नहुँदा जनताले परिवर्तनका लागि आन्दोलन गर्दै आए पनि अहिले लोकतान्त्रिक बाटो खुला रहेको बताउनुभयो। लोकतान्त्रिक बाटो खुला हुँदा पनि गरिने क्रियाकलाप स्वीकार्य नहुने उहाँले चेतावनी दिनुभयो।
शान्ति हामी सबैको चाहना हो र यस प्रक्रियालाई, यो सत्यनिरूपण तथा मेलमिलापको अन्तिम प्रक्रियालाई हाम्रा केही कुराहरू थिए, जस्तो यो अन्तर्राष्ट्रिय कम्युनिटीका लागि पनि विश्व समुदायले पनि यसलाई स्वीकार्ने मात्रै होइन कि एउटा नमुनाको रूपमा बुझोस्, त्यस उचाइबाट यसलाई लैजाउँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ, त्यस फैसलालाई हामी पूर्ण सम्मान गर्दै अगाडि जाउँ। पीडित मैत्री बनाउँ कि पीडितलाई दबाब दिइएको छैन, पीडितलाई पीडा थपेर या दबाएर कुनै कुरा गरिएको छैन भन्ने कुराको प्रत्याभूति गरौँ। जस्ता कुराहरूलाई ध्यानमा राखेर, सबै पक्षहरूलाई ध्यानमा राखेर अन्तिम रूपमा द्वन्द्वका अवशेषहरूलाई पनि समाप्त पार्ने र फेरि भविष्यमा यस्तो द्वन्द्व नहोस् भन्नका लागि अहिले यो ऐन बनेको छ। र यो ऐन बनेको ऐन बन्नका लागि बनेको होइन, यो कार्यान्वयनका लागि बनेको हो। त्यसर्थ हामी यसलाई अब तुरुन्तै संशोधनलाई पारित गर्छौँ र यसलाई कार्यान्वयनमा लैजान्छौँ। त्यसका लागि गर्नुपर्ने अन्य कामहरू हामी आयोगहरूको गठन, पुनर्गठन, निर्माण के के गर्नुपर्छ ती कुराहरूलाई तत्काल फेरि परामर्श र सहमतिका साथ नै यी कुराहरूलाई पनि अगाडि बढाइनेछ।
प्रधानमन्त्री ओलीले अहिलेको सरकार लोकतन्त्रका लागि सचेत रहेको पनि बताउनुभयो। उहाँले संवैधानिक कानुनी प्रावधान अनुसार सरकार नचले लोकतान्त्रिक नहुने बताउनुभयो। संघीयताको प्रभावकारी कार्यान्वयनमा भएका कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अघि बढ्ने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाटै टुङ्ग्याउन आग्रह गर्नुभएको छ। बुधबार सिंहदरबारमा टीआरसी सम्बन्धी विधेयक टुङ्ग्याउन गठित कार्यदलले तयार पारेको प्रतिवेदन बुझ्दै उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्ग्याउने काम सकारात्मक रहेको बताउनुभयो। उहाँले यस कामलाई नयाँ सरकार गठन भएपछिको राम्रो कामका रूपमा समेत आफूले चित्रण गरेको बताउनुभयो। उहाँले लामो समयदेखि छलफलमा रहेको र सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको विषय अहिले टुङ्गिनु खुसीको कुरा भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले पीडित मैत्री बनाउँदै निष्कर्षमा पुर्याउनु अर्को राम्रो पक्ष भएको बताउनुभयो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि छलफलमा रहेको, सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनीतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति स्थिरता र समृद्धिको पक्षमा छन्, ती सबैको निम्ति खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति। र मलाई यस अर्थमा पनि खुसी छ कि मैले प्रधानमन्त्रीको रूपमा बालुवाटारमा हामी सबै प्रमुख नेताहरू र सम्बन्धित अरू सबैलाई पनि राखेर यसलाई अब निष्कर्षमा पुर्याउन ढिलो गर्नु हुँदैन भन्ने स्पिरिटको साथ यो कार्यदलको प्रस्ताव गरिएको थियो।
अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियालाई अब ढिलो गर्न हुँदैन भन्ने लक्ष्यका साथ कार्यदल बनाएको बताउनुभयो। उहाँले अब वैधानिक प्रक्रियाबाट संसदको समिति र संसदमा चालु अधिवेशनबाटै टुङ्ग्याउन आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नै नेपाल अनुकरणीय बन्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा टीआरसी विधेयक सहमतिको प्रतिवेदन बुझ्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले कार्यदलले मेहनतसँग छलफल गरी प्रतिवेदन तयार पारेकाले अब शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर विश्वलाई नै सन्देश दिनुपर्ने बताउनुभयो। देउवाले शान्ति प्रक्रियाका बाँकी काम पूर्ण रूपमा सम्पन्न भए नेपालबाट राम्रो सन्देश जाने र नेपालको शान्ति प्रक्रियाको अनुकरण गर्ने बताउनुभयो।
विभिन्न पार्टीका नेताजीहरू, प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजी लगायत सबै पार्टीका साथीहरू, यो अहिले यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनुहुन्छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा चाहिँ अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ यसलाई पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले। यो काममा सबैलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहजीकरणका लागि गठित राजनैतिक दलको कार्यदलले तयार पारेको सहमति सहितको प्रतिवेदन आज शीर्ष नेतालाई बुझाइएको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विद्यार्थीहरूलाई समकक्षताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालय अनुदान आयोगलाई दिनुपर्ने बताउनु भएको छ। बुधबार कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरसियाले विद्यार्थीहरूलाई समकक्षताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालय अनुदान आयोगलाई दिनु उचित हुने बताउनु भएको हो। उहाँले विश्वविद्यालय अनुदान आयोगलाई सो अधिकार दिँदा प्रमाणपत्र दिने काम व्यवस्थित र गुणस्तरीय हुने बताउनुभयो।
र विद्यार्थीहरू इक्विभेलेन्ट गराउन जाँदा लम्ब्याउने त्यस्तो त मैले पनि कतिचोटि भोगेको छु। र मेरै छोराको इक्विभेलेन्ट लिनको लागि दुई तीनचोटि फोन गरेर भएको एमबिबिएस गरेर आएको थियो। अब त्यहाँ फोनै गर्नु पर्दैन, मलाई फोन गर्यो एकचोटि भन्नुहुन्छ, त्यहाँ किन भन्नु पर्यो? बनारस युनिभर्सिटीबाट एमबिबिएस गरेर आएको बच्चालाई पनि अब यहाँबाट इक्विभेलेन्ट गर्ने सवालमा चाहिँ डिले गर्ने। यस्तो अस्ति एकजना मान्यजीले त्यहाँ पनि मन्त्री, पूर्व मन्त्रीजीले उठाउनुभयो, सानो ठेमीमा के भयो भनेर। यो समग्र रूपमा भन्ने हो भने हाम्रो देशको शासन प्रशासनमा कहीँ न कहीँ केही न केही कमजोरी छ, त्यसको असर त्यहाँ पनि पर्दो रहेछ। यी र यस्ता अनेक सवाललाई कसरी सजिलो बनाउने, सम्बन्धित पदाधिकारीले टाइममै काम गरिदिने, त्यो व्यवस्था सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूले हेरिदिनुपर्छ। कुनै नेताले फोन गरेपछि तुरन्त गरिदिने, फोन नगरेसम्म त्यो अब 2 दिन 3 दिन 4 दिन पढेर आएको बच्चाहरू दगरिराख्ने, फाँटमा मान्छे नभेटाउने, कहिले को नभेटाउने, कहिले को नभेटाउने, अनि फोन गरेपछि तुरन्त भइहाल्ने। यो देशको शासन प्रशासनको लागि राम्रो काम होइन। जहाँसम्म युजिसीलाई सम्बन्ध यो समकक्षताको व्यवस्था दिने कि टियुलाई दिने, मलाई लाग्छ अन्य धेरै युनिभर्सिटीहरू हाम्रो देशमा स्थापित भइसकेको अवस्थामा युनिभर्सिटीहरूको छाता सङ्गठन युजिसीलाई यो अधिकार दिँदा अरू व्यवस्थित र गुणस्तरीय हुन्छ भन्ने लाग्छ।
मन्त्री चौरसियाले समकक्षताको प्रमाणपत्र लिन विद्यार्थीहरूले धेरै शास्ति बेहोर्नु परिरहेको भन्दै सहज रूपमा लिन सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले यसका लागि सम्बन्धित मन्त्रालय र सम्बन्धित पदाधिकारीहरूले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरूलाई स्वदेशमै जीवनयापन गर्न सक्ने वातावरण बनाउने गरी सरकारले आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार त्रिपुरेश्वरस्थित कार्यालयमा राष्ट्रिय खेलकुद परिषद राखेपका निवर्तमान उपाध्यक्ष शिव कोइरालाको विदाई कार्यक्रममा बोल्दै उहाँले खेलाडीहरूका लागि जुन देशमा राम्रो काम गर्न सकिँदैन, सेवा सुविधा दिन सकिँदैन, त्यस देशबाट प्रतिभावान खेलाडी पलायन भइरहने बताउनुभयो। उहाँले सक्षम खेलाडीलाई कसरी नेपालमा रोक्ने, उनीहरूलाई के के सुविधा दिँदा जीविका चलाउन सहज हुन्छ भन्ने बारेमा सरकारले आवश्यक काम गर्ने पनि बताउनुभयो। मन्त्री चौरसियाले खेलाडीहरूका लागि भन्दा आफ्ना लागि बढी सोच्ने मन्त्रालय मातहतका खेलकुद निकायहरूलाई अप्रिय निर्णय लिने चेतावनी दिनुभयो।
जुन देशमा खेलाडी राम्रो काम गर्न सक्दैन, सुविधा पाउन सक्दैन, उसको खर्च कटौती गरेर उसको हरेक चिज हामी काटेर जथाभावी गर्छौँ भने त्यो देशको खेलाडी कहिले प्रगति हुँदैन, विदेश पलायन, यस्तै गरी विदेश पलायन भइरहेको छ। त्यस कारणले हाम्रो एउटा टार्गेट एउटा के छ भन्दाखेरि हाम्रा देशको खेलाडीहरूलाई, सक्षम खेलाडीहरू नेपालमा कसरी रोक्ने हो एउटा, त्यसलाई हामीले कसरी सुविधा बढीभन्दा बढी दिन सक्छ, के के सुविधा दिँदाखेरि नेपालमा खेलाडी नेपालमै बसेर उसको जीविका चलाउन सकिन्छ, बाँच्न सकिन्छ, गर्न सकिन्छ भने सबभन्दा पहिले हाम्रा खेलकुदका सदस्य सचिव लगायत सम्पूर्ण बोर्डको कर्मचारीलाई र सम्पूर्ण सदस्यलाई त्यो भिजनमा म डोर्याउन चाहन्छु। यदि त्यो भिजनमा तपाईँहरू जान सक्नु भएन भने साँच्चै पनि कति कुरा अप्रिय लिन म सक्छु। आफ्नो सुविधाको लागि जे पनि गर्न तयार र खेलाडीहरूको लागि कुनै मतलब नराखिसकेपछि ट्रेनरहरूको लागि कुनै पक्षपात गरियो भने यो सङ्घ भनेको विवाद गर्ने किन उद्देश्य होला? सङ्घहरू ततर समिति, सङ्घ ए, सङ्घ बी, सङ्घ सी, सङ्घ के सङ्घ हो यो? एउटा सङ्घ हुँदा हुँदै दुईटा सङ्घ हुन्छ, तिनवटा सङ्घ हुन्छ, केही त स्वार्थ होला नि, होइन? केही स्वार्थ छ होला नि, होइन? खेलाडीहरू दुईटा सङ्घ भएपछि खेलाडीले के हुन्छ? तानातान गर्ने हो, ट्रेनरलाई कोचलाई तानातान गर्ने हो, मेरोतिर आइजा, उतातिर आइजा, यतातिर आइजा, मेरो पठाउने बेलामा राम्रो व्यक्ति नपठाइकन मेरो नजिकको मान्छे पठाउँदैन, राम्रो खेलाडी नपठाइकन, असल खेलाडी नपठाइकन राम्रो उत्कृष्ट च्याम्पियन खेलाडी नपठाइकन अर्को खेलाडी पठाइदिन्छ। त्यसो भए त।
मन्त्री चौधरीले खेलाडीको जीवन बीमा बढाउने गरी सरकारले सोचिरहेको पनि बताउनुभयो। उहाँले खेलाडीहरूलाई नेपाली सेना र नेपाल प्रहरीमा मात्रै जागिर दिइरहेको भन्दै अन्य क्षेत्रमा पनि जोड्ने गरी आवश्यक पहल गर्ने बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि औजार कारखानाको विकास र प्रवर्धनका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वीरगञ्जस्थित कृषि औजार कारखानामा राष्ट्रिय आविष्कार केन्द्रले गरेको कामहरूको अनुगमन एवं अध्ययनका लागि पुग्नुभएका उहाँले राष्ट्रिय आविष्कार केन्द्रका विषयमा धेरै सन्दर्भ उठेको भन्दै नयाँ के काम गरिरहेको छ भन्ने अध्ययनका लागि आफूले अवलोकन गरेको बताउनुभयो। उहाँले कृषि औजारको उत्पादन वृद्धिका लागि मन्त्रालयले छलफल गरेर आवश्यक निर्णय लिने बताउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले अहिले आविष्कार केन्द्रले झण्डै 20 किसिमका नमुना कृषि औजार बनाउन परीक्षण गरेको बताउनुभयो। उहाँले उत्पादन सुरु गर्न आफूहरू तयार रहे पनि विद्युत प्राधिकरणले 500 केबीको लाइनको ट्रान्सफर्मर राख्न ढिला गर्दा उत्पादन गर्न नसकेको उहाँले बताउनुभयो।
उहाँले साना किसानलाई चाहिने र उपयोग हुने औजारहरू उत्पादन गर्ने पनि बताउनुभयो। सोही अवसरमा मन्त्री अधिकारीले सुक्खा बन्दरगाह भन्सार कार्यालय वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयको अवलोकन गर्नुभएको थियो। बागमती प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रम 848वटा विद्यालयमा लागू गरेको छ। त्यसका लागि प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81मा 329 जना विद्यालय नर्स थप गरेको छ। प्रदेश सरकारको महत्वपूर्ण कार्यक्रमका रूपमा आर्थिक वर्ष 2075-76मा 20वटा विद्यालयबाट सुरु भएको एक विद्यालय एक नर्स कार्यक्रम प्रदेशका 848वटा विद्यालयमा लागू भएको बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालयका प्रवक्ता सतीश विष्टले जानकारी दिनुभयो। कक्षा 12सम्म सञ्चालन भएका प्रदेशका 13वटै जिल्लामा रहेका माध्यमिक विद्यालयमा यो कार्यक्रम लागू गरी विद्यालय तहदेखि नै बालबालिकाहरूमा स्वस्थ जीवनशैलीको विकास गर्ने लक्ष्य राखेर यो कार्यक्रम ल्याएको प्रवक्ता विष्टले बताउनुभयो।
बागमती प्रदेश सरकारको एउटा महत्त्वपूर्ण कार्यक्रम एक विद्यालय एक नर्स कार्यक्रम रहँदै आएको छ। 2075-76देखि 20वटा स्कुलबाट सुरु गरिएको अहिले यो आर्थिक वर्ष 80-81 भित्रमा 848वटा स्कुलहरूमा क्रमैसँग विस्तार गरिएको छ। यो माध्यमिक सरकारी विद्यालयहरूमा विशेष गरी विद्यालय तहदेखि नै बालबालिकाहरूमा स्वस्थ जीवनशैलीको विकास गर्ने, उनीहरूको यौन तथा प्रजनन स्वास्थ्यको सुधार गर्ने र ओभरअल सम्पूर्ण स्वास्थ्य क्षेत्रको सुधार गर्दै गर्दै उनीहरूको लर्निङमा, सिकाइमा पनि सहयोग पुग्ने उद्देश्यले यो बागमती प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा ल्याएको छ।
प्रवक्ता विष्टले आर्थिक वर्ष 2080-81मा छनौट भएका 329 जना विद्यालय नर्सहरूलाई अभिमुखीकरण तथा नियुक्ति पत्र प्रदान गर्ने कार्य भइरहेको जानकारी दिनुभयो। पहिलो चरणमा मंगलबार चितवनका लागि छनौट भएका 50 जना विद्यालय नर्सहरूलाई अभिमुखीकरण गरिएको र बुधबार मकवानपुर र सिन्धुलीका विद्यालय नर्सहरूलाई अभिमुखीकरण गरिएको उहाँले बताउनुभयो। छनौट भएका बाँकी विद्यालय नर्सहरूको साउन 26 गतेसम्म काठमाडौँमा अभिमुखीकरण हुने निर्देशनालयका प्रवक्ता विष्टले जानकारी दिनुभयो।
र गत वर्ष 519वटा स्कुलमा थियो भने अब नयाँ भनौँ न गत आर्थिक वर्ष 80-81मा प्रदेश सरकारले सबै 10 जोड 2 स्कुलहरूमा यसलाई विस्तार गर्ने नीतिअनुसार 329वटा विद्यालयहरूमा यो विस्तार हुँदैछ। र आशा छ अब यसले भनौँ न यो स्वास्थ्य क्षेत्रमा विशेष गरी अब करिब टोटल जनसङ्ख्याको करिब 34% अथवा एक तिहाई जनसङ्ख्या चाहिँ नि विद्यालयमै रहन्छ र विद्यालयमा हाम्रा बालबालिकाहरू जसले चाहिँ नि हाम्रो आफ्नो पछिको भविष्य कस्तो हुने र सँगसँगै त्यो त्यहाँ बसाइले उनीहरूको स्वास्थ्यको अवस्था पनि महत्त्वपूर्ण, त्यसले चाहिँ कारक तत्त्वको रूपमा रहने भएको कारणले गर्दाखेरि बालबालिकाहरू तहदेखि नै अथवा बालबालिकाको अवस्थादेखि नै समग्र स्वास्थ्य सुधारको लागि यो कार्यक्रम सञ्चालन भइराखेको छ र राम्रो यसले चाहिँ रिजल्टहरू दिइराखेको कारणले गर्दाखेरि पनि बागमती प्रदेश सरकारले यसलाई क्रमैसँग अगाडि बढाउने लक्ष्य लिए।
बागमती प्रदेशका 848 विद्यालय मध्ये सबैभन्दा धेरै काठमाडौँ जिल्लाका 108 विद्यालयमा विद्यालय नर्स कार्यक्रम लागू भएको छ। मकवानपुरमा यस वर्ष 18 विद्यालयमा विद्यालय नर्स कार्यक्रम लागू भएको छ। यसअघि मकवानपुरका 44 विद्यालयमा यो कार्यक्रम लागू भएको थियो। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले मातृभाषा दरबन्दी अभियान अनिवार्य राख्न माग गर्नुभएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले संविधानले अधिकार दिए पनि प्रयोगमा नआएको बताउनुभयो। मातृभाषा पढाउनेहरू धेरै भए पनि दरबन्दी शिक्षकलाई व्यवस्थापकले पैसा उठाएर आफ्नो स्रोतबाट मातृभाषा शिक्षक राख्नुपर्ने विडम्बना रहेको बताउनुभयो। विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलका क्रममा उहाँले ऐन बनाउँदा सो विषयलाई छुटाउन नहुने बताउनुभयो।
संविधानले अधिकार दिएको छ, तर हाम्रो प्रयोगमा के छ भने मातृभाषा पढ्नेहरू थुप्रो हुन्छ, तर त्यसमा दरबन्दी शिक्षकलाई चाहिँ अभिभावकले पैसा उठाएर स्कुलले आफ्नो स्रोतबाट चाहिँ मातृभाषा शिक्षक राख्नुपर्ने यो विडम्बना छ। यसलाई चाहिँ अहिले हाम्रो ऐन बनाउँदाखेरि यो विषयलाई हामीले छुटाउनु हुन्न, मातृभाषा दरबन्दी अनिवार्य राख्नुपर्छ भन्ने मेरो जोडका साथ मेरो यो सम्मानित अहिलेको समितिमा मैले राख्न चाहन्छु। मेरो विषयहरू करिब यसै विषयमा यही मात्रै हो। त्यसैले अब शिक्षकहरूको मैले अब चारवटा बुँदाहरूमा दफाहरूमा मैले आफ्नो संशोधन राखेको थिएँ।
समितिको बैठकमा बोल्दै नेकपा एमालेकी सचेतक सुनिता बरालले विद्यालय शिक्षालाई बलियो बनाउन संघीय संरचनालाई व्यवस्थित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले तीन तहको सरकार छ भन्ने कुराको बोध गर्न सके विद्यालय शिक्षा बलियो बन्ने जिकिर गर्नुभयो। उहाँले परीक्षा बोर्डले तोकेको मापदण्डभित्र बसेर कार्यविधि बनाउन जरुरी रहेको बताउनुभयो। प्रविधि समितिको बैठकमा बुधबार विद्यालय शिक्षा विधेयक 2080 माथि संशोधनकर्ता सदस्यहरूसँग छलफल भएको हो। मकवानपुर प्रहरीले अनलाइन ठगी कारोबारमा संलग्न रहेको आरोपमा पक्राउ परेका 9 जना भारतीय नागरिकलाई सार्वजनिक गरेको छ। प्रहरीले बुधबार पत्रकार सम्मेलन गरी विशेष सूचनाको आधारमा सोमबार साँझ हेटौँडा 4 पारिजात पथमा रहेको प्रमोद वाग्लेको घरबाट उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। उनीहरूले वाग्लेको घरमा फ्ल्याट भाडामा लिएर मेडी असिस्ट नामको कम्पनी देखाएर अवैध कारोबार गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रमुख रिजालले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले विभिन्न कम्पनीका ल्यापटप 7 थान, ल्यापटपका चार्जर 18 थान, विभिन्न कम्पनीका मोबाइल 13 थान, राउटर 3 थान, हेडफोन 4 थान, मेडी असिस्ट लेखिएको स्ट्याम्प 2 थान र एउटा वेब क्यामेरा बरामद गरेको प्रमुख रिजालले जानकारी दिनुभयो। भारतको राँचीमा मेन सर्भर राखेर क्विक कल क्लायन्ट सफ्टवेयर मार्फत टार्गेट पहिचान गरी सोही सफ्टवेयर मार्फत टार्गेटसँग सम्पर्क गरी सम्पूर्ण डिटेल भारत पठाउने गरेको अनुसन्धानबाट देखिएको प्रहरी प्रमुख रिजालले बताउनुभयो। पक्राउ पर्नेहरूमा भारत पटना आलगञ्जका 28 वर्षका नवनीत कुमार, बोकारो झारखण्डका 27 वर्षका शाहरुख खान, बिहारका 29 वर्षका कुन्दन कुमार, नैनीताल उत्तराखण्डका 26 वर्षका आशिष कपडोला, राँची झारखण्डका 34 वर्षका विशाल कक्कड र 38 वर्षका लोकेश कुमार दुबे, 29 वर्षका विकास कुमार सिंह, नागलौद दिल्लीका 28 वर्षका अरुण कुमार र गाजियाबाद उत्तर प्रदेशका 40 वर्षका कुणाल शर्मा रहेका छन्। उनीहरूले सञ्चालन गरेको कम्पनीमा 12 जना भारतीय कर्मचारी रहेको र 3 जना फरार रहेको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई जिल्ला अदालत मकवानपुरबाट 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।